सहजकर्ता र प्यानलिस्टहरूलाई 6 जना हुनुहुन्छ टोटलमा। यो 6वटा टोकन अफ लभ चाहिँ खाना अगाडि नै वितरण गरौँ भनेर यो टोकन अफ लभ वितरण गरिदिनु हुन वन तथा वातावरण मन्त्रालय बागमती प्रदेशका माननीय मन्त्री श्री भरतबहादुर केसीज्यूलाई यो मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम यो सेसनको चेयर वन तथा भू संरक्षण विभागका महानिर्देशक श्री धीरेन्द्र कुमार प्रधानज्यू, यस सेसनको सहजकर्ता श्री कुमार पौडेलज्यू, त्यसै गरी वन तथा वातावरण मन्त्रालय बागमती प्रदेशका सचिव डाक्टर केदार बरालज्यू, त्यसै गरी राष्ट्रिय तथा वन्यजन्तु संरक्षण विभागका वरिष्ठ इकोलोजिस्ट श्री हरिभद्र आचार्यज्यू, त्यस्तै गरी यो पाङ्गोलिनमै पिएचडी गर्नुहुने डाक्टर तुलसी लक्ष्मी सुवालज्यू र समुदायको प्रतिनिधि एकदम यङ जेन्जी ललितपुरका रञ्जिता महतज्यू। हस्, धन्यवाद माननीय मन्त्रीज्यूलाई। एउटा सामूहिक फोटो पनि खिचौँ होला त्यहीँनिर। अब हामी सम्मान पत्र वितरण पनि सकिहालौँ भन्ने कुरो आयो। हामीले बागमती प्रदेश सरकार वन तथा वातावरण मन्त्रालय हेटौडा मकवानपुर सम्मान पत्र श्री हर्कबहादुर भुलुन, जो हेटौडा उप महानगरपालिका वडा नम्बर 17 चुच्चेखोला मकवानपुरमा बस्नुहुन्छ, उहाँ चाहिँ यो सालक पार्कमा जे जति यो सालकहरू बनेका छन् त्यसको चाहिँ उहाँ कालीगढ हुनुहुन्छ। सालक संरक्षण तथा प्रवर्धनका लागि बागमती प्रदेशको विभिन्न जिल्लाहरूमा देवलसहित सालकको मूर्ति बनाई प्रचार प्रसारमा सहयोग पुर्याउनु भएकोमा तपाईँको कलालाई उच्च सम्मान गर्दै श्री वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश हेटौडाले चितवन जिल्लाको माडी नगरपालिकामा आयोजना गरेको प्रथम बागमती सालक सम्मेलनको अवसरमा तपाईँको काममा अझ निखारपन आओस् भन्ने शुभकामनासहित तपाईँलाई सुस्वास्थ्य एवं उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। विष्णु प्रसाद आचार्य, डिभिजनल वन अधिकृत, डिभिजन वन कार्यालय चितवन, डाक्टर केदार बराल, प्रदेश सचिव, वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश हेटौडा, भरतबहादुर केसी, माननीय मन्त्री, वन तथा वातावरण मन्त्रालय हेटौडा। उहाँलाई यो सम्मान पत्रसहित खादा ओढाएर ससम्मान गरिदिनु हुन म माननीय वन तथा वातावरण मन्त्री भरतबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सम्मान ग्रहण गरिदिनु हुन म भुलुनजीलाई अनुरोध गर्दछु। हो, तिनजना हुन्छ तपाईँहरू? यसभन्दा अगाडिको प्यानलिस्टहरू हाम्रो प्यानलिस्टभन्दा पनि पेपर प्रस्तुतिकरण गर्नुहुने डिभिजन वन कार्यालय चितवनका डिभिजनल वन अधिकृत श्री विष्णुप्रसाद आचार्यज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक हरि सरलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी डिभिजन वन कार्यालय मकवानपुरका डिभिजनल वन अधिकृत राकेश चन्द्रवंशीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी मायाको चिनो वितरण यो खानाको सेसनपछि गर्छौँ। अब हामी एकदमै चाँडोभन्दा चाँडो, मलाई लाग्छ आधी घन्टामा अब हामी धेरै मान्छेले त खाना खाइसक्यौँ होला, किनभने हल रितिसकेको छ। हामी विदिन 30 मिनट्स if possible. त्यस्तै गरी डिभिजन वन कार्यालय मकवानपुरका डिएफओ श्री राकेश चन्द्रवंशीज्यू। यो अफिसलाई हो। त्यस्तै गरी डिभिजन वन कार्यालय धादिङका डिएफओ श्री रोशना पोखरेल विशेष कारणले गर्दा। त्यस्तै गरी भू तथा जलाधार व्यवस्थापन कार्यालय ललितपुरका वरिष्ठ जलाधार पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयका प्रमुख संरक्षण अधिकृतज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामचन्द्र खतिवडाज्यू, अब यहाँ मान्छे हेर्नु परेन। डिभिजन वन कार्यालय भक्तपुरका वन अधिकृत श्री प्रेमा थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र गोदावरी ललितपुर बागमती प्रदेशको फेरि हुनुहुन्छ? अब को? डिभिजन वन कार्यालय रसुवाका डिएफओ शम्भु तामाङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आउनुभयो? कसलाई गयो कसलाई गयो थाहा हुँदैन। ग्रिनवुड एसएमसिआरएफ स्मल म्यामलवाला कन्जर्भेसन। एनएफए बागमती प्रदेश, नेपाल वन प्राविधिक सङ्घ बागमती प्रदेश, डिभिजन वन कार्यालय रामेछापका डिभिजनल वन अधिकृत उमाशङ्कर प्रसाद जयसवाल, जुनियर वन प्राविधिक सङ्घ बागमती प्रदेश राजेशजी, Nepal forest technician association Bagmati प्रदेशका अध्यक्ष श्री बसन्तराज गौतमज्यू, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ चितवनका अध्यक्ष श्री विष्णु कुमारी सापकोटाज्यू। डिभिजन वन कार्यालय चितवनका डिएफओ यो कार्यक्रमका संयोजक, अब प्याङ्गोलियनको डाक्टरै भन्न त नमिल्ने होइन, हुनेवाला होला, विष्णु प्रसाद आचार्य। मैले अघि अन्त वन निर्देशनालय हेटौडाका प्रदेश वन निर्देशक श्री विद्यानाथ झाज्यू। पूर्व मन्त्री माननीय कृष्ण प्रसाद सिलवालज्यू। हाम्रो दाइ गइसक्नु भयो विभागको निस्किनुभयो ए मन्तव्य राखिदिनु हुन समुदायको तर्फबाट चनौटा सामुदायिक वन मकवानपुरका अध्यक्ष श्री हरिशरण पौडेलज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज सालक दिवस बागमती प्रदेशको यो पहिलो सम्मेलनका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरूमा म व्यक्तिगत तर्फबाट तथा समूहको तर्फबाट हरित नमस्कार भन्न चाहन्छु। आजको यो सालक दिवसले सालक संरक्षण गर्नुपर्छ भनेर हामीलाई अभिप्रेरित गरेको छ। हामी हुन त सालक संरक्षण गर्नुपर्छ भनेर हामी भुइँ मान्छे समूहका मानिसहरूले वन संरक्षण सँगसँगै यो लोपोन्मुख प्रजाति सालक संरक्षण गर्न लागिरहेका छौँ।
आजको दिनले झन हामीलाई धेरै उत्प्रेरणा र सालक संरक्षण गर्न हामीलाई हौसला प्रदान भएको छ। हामी आजदेखि अब वनमा सङ्कट भनेको वनलाई लोपोन्मुख प्रजाति सालकलाई सङ्कटको दिन सुरु भएको छ। डढेलो नियन्त्रण गर्न जरुरी छ र तमाम कामहरू हामी गर्दै जाउँला। यसका आहाराहरू, धमिराका गोलाहरू संरक्षण गर्ने, त्यहाँ रहेका काठहरूलाई ननिकालिकन त्यहीँ व्यवस्थापन गर्ने र उसका आहाराहरू त हामी गर्दै गरौँला, तर उसको वासस्थान संरक्षण गर्न धेरै कठिन छ। यो डढेलोले विध्वंस मचाउँछ। हामी अब छिट्टै डढेलो नियन्त्रण गर्नको लागि हामीले के गर्नुपर्छ, जङ्गलमै बसेर बिहानदेखि बेलुकासम्म राति पनि नभनी हामी संरक्षण गर्दै आएका छौँ र हामी गर्छौँ र हामीले गर्ने कामहरूलाई हौसला प्रदान गरिदिनको लागि र आर्थिक प्रदेश सरकारबाट, डिभिजन वन कार्यालयबाट हामीलाई प्रदान गरिदिनको लागि पनि म अनुरोध गर्छु र संरक्षण गर्ने काममा तमाम हामीहरू सामुदायिक वनका साथीहरू सबै लाग्नेछौँ भन्दै आजको कार्यक्रम सभ्य भव्यसँग सफल भएको छ र हाम्रो हिजोदेखि धेरै साथीहरू आउनुभएको छ, वासस्थानको राम्रो व्यवस्था भएको छ, खानपिनको व्यवस्था राम्रो छ र आयोजक टिमलाई म समग्र सामुदायिक वनको तर्फबाट हार्दिक नमन धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
डिभिजन वन कार्यालय काठमाडौँका डिएफओ श्री पुष्पराज बर्तौलाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह वितरण गरिदिनु हुन माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एनटिएनसीका प्रतिनिधिज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जेडएसएलका हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्राणी उद्यान भक्तपुरका प्रमुख संरक्षण अधिकृत श्री कुसुम नेपालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माथि मञ्चमै बस्नु न। ज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म वक्तव्यलाई पुनः जोड्न चाहेँ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ चितवनका अध्यक्ष श्री विष्णु कुमारी सापकोटाज्यूलाई आफ्नो छोटो मन्तव्य, शुभकामना मन्तव्य अथवा यो कार्यक्रम कस्तो रह्यो, के सुझाव दिनुहुन्छ भन्ने बारेमा आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
डिएफओज्यूहरू, आजको यो कार्यक्रमका संयोजक चितवनका डिभिजन वन कार्यालयका अध्यक्षज्यू, अधिकृतज्यू, उपस्थित हुनुभएका सबै सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्षज्यूहरू, सहभागीहरू लगायत सबैलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त मलाई यो कार्यक्रम आयोजक बनाएर यो जुन कार्यक्रम भेला गर्ने संयोजक रहेर कार्यक्रम सम्पन्न गर्नुभएका हाम्रा चितवनका डिभिजन वन कार्यालयका डिभिजन वन कार्यालय अधिकृतज्यू विष्णु सरलाई म मेरो तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सबै टिम सबैलाई आजको जुन कार्यक्रम सम्पन्न उपस्थित जोडेका सबैलाई मेरो तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। आज मलाई यो कार्यक्रम चितवनमा नै यो कार्यक्रम राखेर सालक भेला गरेर यहाँ सबैलाई जुट्ने र त्यसपछि अबका दिनहरूमा जुन हाम्रो संरक्षणमा लागेको सालक कसरी अगाडि यसलाई अगाडि लाने भन्ने विषयमा र यो योजना र त्यसपछि घोषणा पेश गर्ने र यसमा यो कार्यक्रममा चाहिँ हामीले अवसर पाएका छौँ। यसमा मलाई लाग्थ्यो सबभन्दा पहिला सरले चितवनमा आउँदै गर्दा सालकको भेला गर्नु पर्यो, यहाँ संरक्षण गर्नु पर्यो भनेर कुरा उठाउँदै गर्दा मलाई लागेको थियो सरले के कुरा गर्नुभएको होला जस्तो लागेको थियो, किनभने चितवन अलिक पछाडि रहेछ, किनभने यो सालक अरू जिल्लाहरूमा चाहिँ एकदम एक्टिभ भएको रहेछ। तर पनि मैले आजदेखि यो कार्यक्रममा देख्दै गर्दा, मकवानपुरमा देख्दै गर्दा एकदम अगाडि रहेछ र तर पनि हाम्रो चितवन चाहिँ अलिक पछाडि रहेछ, किनभने एजेन्डाहरू कम भएको जस्तो मलाई लाग्यो। किनभने जुन एजेन्डाहरू हाम्रा सालकहरू अरू संरक्षणमा हुँदै गर्दा त धेरै हुन्थ्यो, तर पनि यो सालक चाहिँ अलिक कम भएको जस्तो मलाई लाग्यो, किनभने एकजना नेतृत्व गर्ने एकजना हुँदो रहेछ, चाहिन्छ भन्ने सबैलाई थाहा छ। तथापि पनि यहाँ हाम्रो अहिलेदेखि नै यो हाम्रो नेतृत्व उहाँले नगर्नु भएको भएदेखि सायद मलाई लाग्थ्यो यो म रहँदै गर्दा म धेरै वर्षसम्म वन भनेर लाग्दै गर्दा म अहिले चाहिँ यो सालक नै बुझ्ने रहेनछु, किनभने म अझै मेरो कार्यकाल लगभग 1.5 वर्ष मात्रै बाँकी थियो, मैले यो नै थाहा पाउने थिइनँ। र अहिले चाहिँ जुन योजनाहरू बन्यो त्यसले गर्दा चाहिँ हामीले यो अवसर पाएका छौँ। चितवनमा मलाई लाग्यो यो मेरो ठाउँबाट र सबै समूहहरूका साथीहरूलाई चाहिँ यो सालक भनेको के हो र अब चाहिँ हामीले यो जनावरलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने विषयमा अझै धेरै लाग्नेछौँ। र हाम्रा समूहमा मलाई लाग्थ्यो कुन कुन समूहमा मात्रै छ, चितवनमा कहाँ छ र सालक भनेर मैले कुरा उठाउँथेँ भने अहिले चाहिँ मलाई लाग्यो हाम्रो सबै समूहहरूमा चाहिँ यो सालक छ भन्ने मलाई लाग्यो। र अहिले हामीले सर म्याडमहरूले दिएको छलफलबाट चाहिँ मलाई यो नेपालभरि नै सालक छ र यसलाई संरक्षण कसरी लाने फरक फरक खालको हुँदो रहेछ र यसका विषयमा र यो प्रजाति 8 खालको छ भन्ने कुरा पनि हामीले आज सबै जानकारी पाएका छौँ। म जस्तो मान्छे अझै धेरै साथीहरू पनि हुनुहुन्छ जस्तो लाग्छ, किनभने हामी नेतृत्वमा रहँदै गर्दा म 63 सालदेखि निरन्तर रूपमा वन भनेर लागेँ, तर पनि मैले सामान्य कुराहरूमा जोडेको रहेनछु भन्ने कुरा मैले आज महसुस भएको छ। र अब मलाई लाग्छ यो मन्त्रालयबाट नै यसको योजना बनोस् र फेरि हरेक ठाउँमा हरेक जिल्लाहरूमा चाहिँ एउटै खालको योजना बनोस् र त्यसअनुसार चाहिँ हाम्रा समूहहरू चाहिँ सबै लाग्नेछन् भन्ने मलाई लाग्यो। बनोस् भन्ने त्यसका हाम्रो कुराहरू रहेको छ। हाम्रो सामुदायिक वनका साथीहरूले मलाई लाग्छ यो अलि धेरै चाहिँ मकवानपुर चाहिँ अलि धेरै जानकारी रहेछ र अरू जिल्लाका साथीहरू पनि अब निरन्तर रूपमा हामी सबै पनि लाग्नेछौँ। अब को भन्दा अगाडि को पछाडि पर्ने भन्ने विषय पनि आजको महसुस हुनेछ र हाम्रो साथीहरू सबै अगाडि लाग्नेछौँ भन्दै र आजको यस कार्यक्रम एकदम सभ्य अनि भव्य बन्यो। यसको लागि मैले हृदयदेखि नै र म हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घका साथीहरू सबैलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु।
धन्यवाद फेकोफन चितवन। यहाँको चिनो ग्रहण गरिदिनु हुन त्रिभुवन विश्वविद्यालय Research Centre for Applied Science and टेक्नोलोजीका climate change विज्ञ डाक्टर रिपु मर्दन कुँवरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दै र दुई शब्द पनि व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बोटनिस्ट हो, विद्यार्थीको हिसाबले बोटनिस्ट हो र प्रोफेसनल हिसाबले म फरेस्टर र अहिले म क्लाइमेट चेन्जमा काम गर्छु। म विदेशबाट पिएचडी गरिसकेर आइसकेको अवस्थामा अहिले अघिभन्दा म यो सालकको कन्फरेन्समा प्रथम सालक कन्फरेन्स र यसको स्पेसिसको कन्जर्भेसन सँगसँगै सालक बाहिर संरक्षण एरियाभन्दा बाहिर पाउने अवस्थामा हामी अहिले हामी भनिसक्यौँ, प्रोटेक्टेड एरियाभन्दा बाहिर पाउने अवस्थामा प्रोटेक्टेड एरिया इटसेल्फ प्रोटेक्टेड चाहिँ कन्जर्भेसन एरिया हो, त्यसमा चाहिँ कन्जर्भेसन प्रायोरिटीहरू त्यति धेरै हामीले रन गरिसकेका छौँ र बाहिर प्रोटेक्टेड एरियाभन्दा बाहिर कन्जर्भेसन गर्नुपर्ने अवस्थामा सर्टन स्ट्राटेजीहरू हुन्छन्। जस्तै अहिले साइन्सको हिसाबले हेर्ने हो भने हटस्पटहरू आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। हटस्पट भनेको त्यस्तो एरिया जुन आउटसाइड प्रोटेक्टेड एरिया हुन्छ, जुनले चाहिँ स्पेसिज अथवा त्यहाँको हेबिट्याट अथवा त्यहाँको प्रोटेक्टेड एरियाहरूको हेबिट्याटलाई कनेक्टिभिटीको रूपमा काम गर्छ, कोरिडोरको रूपमा काम गर्छ र स्पेसिसहरू कन्जर्भेसन गर्न चाहिँ त्यसले अथवा बायोडाइभर्सिटी कन्जर्भेसन गर्न भन्नुको मतलब स्पेसिस र हेबिट्याट दुइटै हुन्छ, त्यसको लागि चाहिँ कन्ट्रिब्युट गर्छ। त्यो हिसाबले हामीले म बागमती प्रदेश सरकार सँग म थ्याङ्कफुल पनि छु। मैले गत वर्ष 1-2 वर्षदेखि म बागमती प्रदेशको रिसर्च गरिरहेको छु र बागमती प्रदेशमा अहिले हाम्रो टिम हामी 12-15 जनाको इन्क्लुडिङ डाक्टर केदार बराल सर पनि हुनुहुन्छ र हामी प्रोफेसर डाक्टर रामप्रसाद चौधरी सर पनि हुनुहुन्छ, मेरो एडभाइजर, मेरो गुरु पनि हो। हाम्रो 12-15 जनाको टोलीले हामीले चाहिँ Biodiversity within hotspots, hotspots within hotspots भन्ने यो एउटा कन्सेप्ट, एउटा पेपर हामी चाहिँ अहिले इन्टरनेसनल जर्नल बायोडाइभर्सिटी कन्जर्भेसनमा चाहिँ अहिले रिभ्यूमा राखेका छौँ। त्यो चाहिँ बागमती प्रदेशको लागि मात्रै, मैले बागमती प्रदेशको मैले काम गरेको अवस्थामा मैले नेपाल अथवा हिमालय चाहिँ मेगा हटस्पटको रूपमा छ भने नेपाल हटस्पट नै भइ नै हाल्यो। नेपालभित्र कहाँ कहाँ चाहिँ हटस्पटहरू छन्? हटस्पट भनेको चाहिँ यस्तो एरिया हो जहाँ चाहिँ एकदमै थ्रेट पनि एकदमै म्याक्सिमम् छ र कन्जर्भेसन पनि गर्नुपर्छ, त्यस्तोलाई चाहिँ हटस्पट भन्छ। अघि जस्तै सालकहरू मात्रै पाउने एरियाहरू भयो अथवा चाहिँ कुनै स्पेसिसको यो एरिया मात्रै पाउने भने त्यसलाई हिट म्यापहरू भन्छ भने हटस्पट भनेको जहाँ थ्रेटहरू पनि छ। जस्तै ओभरअल नेपालको हिसाबमा चाहिँ काठमाडौँ सबभन्दा बढी थ्रेट भयो नि, किन पपुलेसनको हिसाबले अथवा सेटलमेन्ट त्यहाँ फरेस्ट नै छैन, डिग्रेडेसन हाई छ त्यो हिसाबले। अब यसै हामी बागमती प्रदेश इटसेल्फ एकदम थ्रेट भयो। त्यसले गर्दा हामी बागमती प्रदेशभित्र कहाँ हामीले चाहिँ आइडेन्टिफाई गर्दाखेरि 6वटा माइक्रो हटस्पट अथवा न्यानो हटस्पट भन्छ, जुन चाहिँ 3 किलोमिटरभन्दा सानो एरियालाई चाहिँ न्यानो हटस्पट भन्छ, 3 देखि 10 किलोमिटरसम्मकोलाई माइक्रो हटस्पट भन्छ। हामीले छवटा माइक्रो हटस्पटहरू बागमती प्रदेशको लागि आइडेन्टिफाई गरेका छौँ र केही अब सायद यो प्रकाशन भइसकेपछि त हजुरले थाहा पाउनुहुनेछ अथवा कोही कोही यसमा इन्ट्रेस्ट राख्नु, रिसर्चको लागि इन्ट्रेस्ट राख्नु चाहनुहुन्छ भने मसँग कनेक्ट गर्न सक्नुहुन्छ, हामी चाहिँ त्यो पनि सेयर गर्न सक्छौँ। भनेपछि मैले यो भनिरहँदा यो सालक कन्फरेन्सले बाहिर हामी आउटसाइड प्रोटेक्टेड एरियामा काम गर्दाखेरि त्यस्ता एरियाहरू, क्रिटिकल एरियाहरू पनि आइडेन्टिफाई गर्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो प्रायोरिटी जोन होइन, थोरै समयमा थोरै रिसोर्सले काम मिनिङफुल आओस् अथवा इफेक्टिभ आओस् भन्ने लाइनमा मैले त्यो जोड्न चाहेँ। र अघि मैले क्वेसन सोधिरहेको अवस्थामा त्यसलाई प्रसङ्ग जोड्दाखेरि म व्यक्तिगत रूपमा क्लाइमेट चेन्ज एक्सपर्टको रूपमा 2020 देखि म मन्त्रालयमा काम गरिरहेको छु। मैले राष्ट्रिय जलवायु अनुकूलन योजना, नेसनल एडाप्टेसन प्लान 2020, 2021, 2050 मैले लेखेको छु, म नेसनल कन्सल्टेन्टको रूपमा काम गरेको छु। तपाईँले हेर्नुहुन्छ भने त्यो अनलाइन पनि छ, मन्त्रालयको डकुमेन्टको, नेपाल सरकारको डकुमेन्ट हो। त्यसमा हामीले 64वटा कार्यक्रमहरू राखेका छौँ। 49 बिलियन डलरको प्रोजेक्ट हो, त्यसमा कार्यक्रम छ, परियोजना हो। त्यसमा चाहिँ एउटा चाहिँ नेपालभरि एक सामुदायिक वन एक पोखरी भन्ने छ, जुन अहिले हामीले चाहिँ यो सालकलाई कन्जर्भेसन गर्नुपर्छ भन्दाखेरि अथवा तपाईँहरूले आजकल सुन्नुभयो होला Kunming Montreal biodiversity global biodiversity framework KMGBF, केएमजीबीएफले 23वटा टार्गेटहरू आइडेन्टिफाई गर्दाखेरि अथवा सिबिडीको मेजर गोलहरू आइडेन्टिफाई हेर्ने हो भने बायोडाइभर्सिटी कन्जर्भेसन अथवा त्यसको मेजर थ्रेट्सहरूलाई चाहिँ हल्ट गर्ने अथवा रिभर्स गर्ने, कन्ट्रोल गर्ने र त्यसपछि आएको बेनिफिट अनि के काम, किन स्पेसिस कन्जर्भेसन गर्नु पऱ्यो त, त्यसको बेनिफिट रिप चाहिँ कम्युनिटीले हुनु पऱ्यो त आइपिएलसीले हुनु पऱ्यो। तिनवटा मेजर सिबिडीको अब्जेक्टिभहरूलाई चाहिँ अहिले सेकेन्ड अब्जेक्टिभ अथवा फर्स्ट अब्जेक्टिभ स्पेसिस कन्जर्भेसन अथवा थ्रेटहरू मिनिमाइज गर्नुको लागि चाहिँ यो जुन एनबिसापले कुरा गरेको छ अथवा एनबिसापले अथवा न्यापमा त फरेस्ट फायर कन्ट्रोल कुरा गरेको छ र एनबिसापमा पनि अहिले 36वटा टार्गेटहरू बनाएको छ, ग्लोबल 23वटा टार्गेटहरू, एनबिसापले 36वटा टार्गेट बनाएको छ। हाम्रो जुन चाहिँ अब आउने यो महिनामा चाहिँ अथवा फेब्रुअरी 16मा हामी कन्सल्ट्यान्टहरूको मिटिङ छ। कन्सल्ट्यान्टहरूले हामी फाइनल दिइसकेपछि अर्को सायद 1-2 हप्तामा फलोअप भइसकेपछि अनि अनलाइन त्यो डकुमेन्ट चाहिँ रिभ्यूको लागि अनलाइनमा आउँछ। यो प्र्याक्टिस चाहिँ मन्त्रालयको प्र्याक्टिस हो। त्यसमा सायद फेसबुकमा विभिन्न मिडियाहरूमा त्यो तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यसमा हामीहरूले फिडब्याक गरौँ। जस्तै हामीहरूले चाहिँ बायोडाइभर्सिटीमा काम गर्ने कन्सल्ट्यान्टहरू हुनुहुन्छ दुई चारजना, उहाँहरूले यो कुरा चाहिँ तपाईँहरूको फिडब्याकहरू आइसकेपछि यसलाई यस्तो यस्तो कन्सर्न आएको छ जुन चाहिँ पहिला छुटेको थियो कन्सल्टेसनमा। सायद यो बागमती प्रदेशमा भोला सर र कोप्सनले नै आयोजना गरेको थियो बागमती प्रदेशका स्टेक होल्डरको कन्सल्टेसन। मलाई लाग्छ भोला सर यहाँ हुनुहुन्छ र उहाँहरूले एकदमै के अरे इन्टेन्सिभ कन्सल्टेसन गर्नुभएको थियो र अथवा केही छुटेको हुनसक्ला डेफिनेटली। त्यो छुटेको छ भने पनि म व्यक्तिगत अथवा चाहिँ म यसमा कन्सल्ट्यान्टको हिसाबले अथवा चाहिँ हामी यहाँ नेपाल सरकारको प्रतिनिधि अथवा चाहिँ वन मन्त्रालयको प्रतिनिधि पनि यहाँ डायसमा मन्त्रीज्यूहरू सबैहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा होचमा हैसियत गरेर यसमा चाहिँ प्रायोरिटाइज गर्नुहुनेछ भन्ने म आशा राख्छु। म व्यक्तिगत पनि यो सालक कन्फरेन्सले गरेको डिक्लेरेसन म पनि फेरि रिरिड गर्नेछु, फेरि हेर्नेछु र आएका सुझावहरूलाई पनि आत्मसात गर्ने मेरो व्यक्तिगत म आत्मसात गर्छु भन्ने प्रण गर्दै अथवा चाहिँ टिममा पनि त्यो कुरा राख्छु भन्ने प्रण गर्दै र सम्पूर्ण आयोजक टिमलाई मलाई बोलाएर के यति कुरा सिक्न दिनुभयो। म बोटनीको विद्यार्थी हुँ, सालकको बारेमा धेरै कुरा सिक्न पाएँ। यसको लागि सम्पूर्ण टिमलाई म I'm thankful to everyone अथवा सबै टिमलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद डाक्टर रिपु सर। अघि कविता दिने हाम्रो जनकराज ढुङ्गाना नुवाकोटको सर हुनुहुन्छ? जानुभयो। ओके। अब म मन्तव्यको क्रममा डिभिजनल वन अधिकृतहरूको तर्फबाट डिभिजन वन कार्यालय धादिङका डिएफओ श्री रोशना पोखरेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तै गरी राष्ट्रिय निकुञ्जका संरक्षक प्रमुखज्यू लगायत सम्पूर्ण यहाँ आउनु भएका महानुभावहरू सम्पूर्णलाई मैले यथोचित सम्बोधन गर्दै मेरो हार्दिक नमस्कार गरेँ। यो एउटा नेपाल अधिराज्यभरिमा जम्मा 62वटा जिल्लामा चाहिँ सालक पाइन्छ भनेर एउटा अनुसन्धानबाट आएको जानकारी अनुसार बागमती प्रदेशमा चाहिँ भएको 15वटै जिल्लामा चाहिँ सालक प्राप्त हुने पाउने भएको भएर एउटा यो गौरवको पनि कुरा देखिन्छ। र यसमा यो प्रत्येक जिल्लामा पनि हामीहरूले सानोतिनो भए पनि कार्यक्रमहरू चाहिँ गर्दै आएका छौँ। सालक संरक्षण सम्बन्धी प्रचार प्रसारहरू गर्दै आएका छौँ। यस्तै गरी हामीहरू चाहिँ काम नियम बनाएको निर्देशन अनुसारको चाहिँ मन्त्रालयबाट निर्देशित भएको बजेट आएको कार्यक्रम अनुसार चाहिँ हामीहरूले चाहिँ कार्यान्वयन गर्ने हुन्। त्यसको लागि चाहिँ हामीहरूले विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ एउटा कार्यविधि बनाएका छौँ। त्यसमा चाहिँ हामी सामुदायिक वन जुन फेकोफनबाट यहाँ एउटा प्रतिनिधि गरेर उहाँ चितवनको फेकोफनको अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रो सामुदायिक वनबाट जुन किसिमले चाहिँ एउटा सालकलाई चाहिँ जोगाउनको लागि डढेलो नियन्त्रण गर्ने कुरा छन्, त्यसका लागि चाहिँ रासायनिक मलहरू अथवा कीटनाशक औषधिहरूलाई चाहिँ कम गर्नुपर्ने यी कुराहरूलाई चाहिँ उहाँहरूले जुन किसिमले चाहिँ माग राख्नुहुन्छ त्यो कुरो चाहिँ हामीले ठाउँमा पुर्याएर चाहिँ हामीहरूले चाहिँ डिभिजन वन कार्यालयमा आएको कार्यक्रमलाई चाहिँ हामीहरूले कार्यान्वयन गर्ने काम गर्दछौँ। यसको लागि चाहिँ हामीहरू अब प्रतिबद्ध पनि छौँ। यो चाहिँ डिभिजन वन कार्यालयका सम्पूर्ण प्रमुखज्यूको प्रतिनिधित्व गरेर मैले बोल्न चाहेँ। त्यस्तै गरी यो एउटा सालक सम्मेलन हामीहरूको जुन वर्ष रूपमा अहिले हामीले गर्दै आएकोमा चाहिँ हाम्रो चितवनको डिभिजनल वन अधिकृतज्यू हाम्रो विष्णु आचार्यज्यूले चाहिँ एउटा जुन किसिमको एजेन्डा राख्नुभयो त्यो राखेर माघको 2 गते मात्र हामीहरू एकचोटि चाहिँ हामीहरूले चाहिँ निकुञ्जको चाहिँ निकुञ्ज विभागमा चाहिँ हामीहरूले बसेर एउटा छलफल गरेका थियौँ। त्यसमा म पनि उपस्थित भएको थिएँ। त्यहाँ राखेको कुरालाई चाहिँ हामीहरूले एकदम सार्थक रूपमा चाहिँ हिजो जब हामीहरू आयौँ त्यसपछि सफल भएको अनुभूति भएको छ। त्यसको लागि चाहिँ अब एउटा सानो समय यो निर्वाचनको एउटा एकदम मुखमा आएको बेलामा चाहिँ हामीले यो बेलामा पनि हामीहरू यति सम्मेलन गर्नलाई 200 जनाको एउटा अनुमान गर्दाखेरि 260 भन्दा पनि बढी उपस्थित भएर यसको लागि हामीहरूले सबैजनाले चाहिँ एक प्रकारले एउटा घोषणापत्र पनि तयारी गरेका छौँ। त्यसमा पनि एउटा सबैले समर्थन जनाउनु भनेको एउटा ठुलो कुरो हो। जुन किसिमको हाम्रो विष्णु आचार्यज्यूको चाहिँ एउटा अथक प्रयास अथक किसिमले चाहिँ एउटा सालकको लागि एजेन्डा लिएर आउनुभएको यसको लागि चाहिँ उहाँ धन्यवादको ठुलो एकदम धेरै नै ठुलो पात्र हुनुहुन्छ। यसमा साथ दिनको लागि हाम्रो वन तथा वातावरण मन्त्रालयबाट सचिवज्यू पनि त्यत्तिकै लाग्नुभयो। उहाँले नि एकदम एउटा कोअर्डिनेसन गरेर सबैजनालाई चाहिँ यो किसिमले चाहिँ गरौँ न त भन्दाखेरि अब जे काम गर्दाखेरि पनि एउटा बजेटको कुरा आउँछ। बजेटलाई सबैतिरबाट मिलाएर एउटा यत्रो जनालाई समेटेर गर्नु र माडी जस्तो ठाउँ जुन चाहिँ चितवन बजार नभइकन एउटा गाउँमा होमस्टेमा भए पनि हामीहरू सबैजनालाई व्यवस्थापन गर्नुभएको छ। यो हुन त हामी सबैको यो साझा कार्यक्रम हो, तर पनि उहाँ चितवनमै अहिले कार्यक्षेत्र भएको भएर उहाँले चाहिँ अलिकति केही न केही हामीहरू चाहिँ खै भन्ने भयो, उहाँले यहाँ छ नि त भन्ने किसिमको उहाँको ठाउँ भएको भएर उहाँले त्यो किसिमको हामीहरूलाई सहयोग गरेर सबैलाई व्यवस्थापन यो चाँडै छोटो समयमा यो सँगसँगै हाम्रो संरक्षणका कामहरू छन्। अहिले चुनावले गर्दाखेरि अलिकति अरू कामहरू पनि हाम्रो थप भइरहेछ, हुँदाहुँदै पनि सफल भएको छ र यसको लागि चाहिँ एकदम ठुलो श्रेय चाहिँ वन तथा वातावरण मन्त्रालयको साथसाथमा चाहिँ विष्णुजीलाई जान्छ। र सम्पूर्णलाई हामीहरूले त्यो किसिमले एउटा वातावरण फरेस्ट्री पढेको नाताले हामीहरूलाई चाहिँ त्यो किसिमको वन तथा वातावरणमा चाहिँ जोगाउनुपर्छ भन्ने किसिमको लाग्ने सँगसँगै यसको लागि चाहिँ अलिकति कार्यक्रमहरू चाहिँ त्यही किसिमले चाहिँ आउनुपर्छ, जुन चाहिँ हाम्रो वार्षिक रूपमा योजना तर्जुमा गोष्ठीमा पनि समूहहरूले राख्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ नकाट्ने गरी त्यसलाई सम्बोधन हुने गरी चाहिँ कार्यक्रम आओस् भन्ने चाहन्छु। र सम्पूर्णलाई अब आज हामीहरू एउटा सफल भएको छौँ। यो नेपाल अधिराज्यभरिबाट पनि बागमती प्रदेशबाट प्रथम सम्मेलन गर्न पाएको छु, यो पनि एउटा ठुलो गौरवको कुरो भएको छ भन्दै मैले यो सानो मन्तव्य यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद।
धादिङका डिएफओ श्री रोशना पोखरेलज्यूलाई आफ्नो मन्तव्यको लागि। अब म पुनः मायाको चिनो ग्रहण गरिदिनु हुनुका लागि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र बबर महलका उपसचिव प्राविधिक श्री अलङ्कार ढुङ्गानाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश हेटौडाका महाशाखा प्रमुख श्री रामशरण गौतमज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वन निर्देशनालय हेटौडाका अधिकृत स्तर 9 श्री ओमसागर भण्डारीजीलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले पनि यही बेलामा लिउँ होला यो कार्यक्रमको एमसी तथा योजना महाशाखा प्रमुख
रिकपको बहिनी आएको छ दिप्ती, रिकपको बोलाउँछु।
अजय विक्रम मानन्धरलाई यो मायाको चिनो दिइदिनु हुन अनुरोध गर्दछु।
रिकपको बहिनी आएको दिप्ती।
जनकराज ढुङ्गाना नुवाकोट, मैले उहाँलाई 3 चोटि बोलाएँ तर आउनु भएन। प्रथम सालक सम्मेलन आज खुसियाली सबैमा छाइरहेछ। मन्त्रालय विभाग र समूह जुटौँ सबै जोगाउँ सालक। प्रकृतिको अमूल्य साथी खेतीपाती निर्भर छ यही माथि। बन्छौँ हामी विश्वकै मालिक नेपालीले जोगाए सालक। छलफल भेला सम्मेलन गरेर राखौँ नेपाल सालकले भरेर। सिक्रे घरती भन्ज्याङको वन घुम्न निम्ता गर्दछु सबजना। राखौँ नेपाल सालकले भरेर हुन्छ बिदा नमस्कार गरेर। धन्यवाद। उहाँ नभए पनि जनकराज ढुङ्गानाज्यू नुवाकोटको हाम्रो स्थानीय समुदायको प्रतिनिधिज्यूलाई हामीले यो प्रोसिडिङ तयार हुँदा यसलाई पनि हामी राख्ने प्रयत्न गर्नेछौँ। अब म मन्तव्यको क्रमलाई फेरि जोड्न चाहेँ। हामी माडीको भूमिमा धेरै मान्छेहरू सायद सहभागीहरू प्रथमचोटि आउँदाखेरि म पनि चितवनको टिम बिल्डिङमा प्रथमचोटि माडी आएको हो, यो तेस्रोचोटि हो। मलाई सुरुवातमा आउँदाखेरि एकदम एक्साइटेड थिएँ, कस्तो होला माडी, के होला होइन। यहाँ आएपछि अब हामीले त त्यो चितवन राष्ट्रिय निकुञ्ज नै चुरेको जङ्गल होला भन्दाखेरि थियो, चुरेको जङ्गल त धेरै पर दक्षिण रहेछ होइन, अझै हेर्न जाने बाँकी नै छ ठोरीदेखि लिएर होइन। अब यो मध्यवर्ती क्षेत्र चितवनको परेको हुनाले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यू, त्यसै गरी आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित रहनुभएका बागमती प्रदेशका प्रदेश सभाका माननीय सदस्य एवं पूर्व वन तथा वातावरण मन्त्रीज्यू, त्यसै गरी बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिवज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर यहाँ उपस्थित रहनुभएका सम्पूर्ण संरक्षण प्रेमी महानुभावहरू र सञ्चारकर्मी मित्रहरू, सबैभन्दा पहिला त यो अति महत्त्वपूर्ण जुन कार्यक्रम आज यो महत्त्वका साथ यहाँ आयोजना भएको छ, यो आयोजनाको लागि चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने यो विशिष्टीकृत क्षेत्र छ। यो माडी अरू क्षेत्रभन्दा फरक भूगोल छ। यो क्षेत्रमा आयोजना गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। र खास गरी आजको यो विभिन्न छलफलबाट र विगतदेखिकै अनुभवहरूबाट पनि के हामीले महसुस गरिरहेका छौँ त भन्दाखेरि सम्पूर्ण सरोकारवालाहरूको समन्वय र सहकार्यमा मात्रै जैविक विविधताको दिगो संरक्षण सम्भव छ भन्ने कुरा चाहिँ यो विगतको हाम्रो अनुभवले देखाएको छ। आजको यो उपस्थिति, विभिन्न प्रस्तुतिहरू, त्यसै गरी छलफलबाट आएका विभिन्न विषयहरूबाट सरसर्ती हेर्दाखेरि दुर्लभ र महत्त्वपूर्ण वन्यजन्तु जुन चाहिँ हामीले छलफलबाट पनि के महसुस गऱ्यौँ भने यसको विषयमा अध्ययन हुन अझ बाँकी नै छ, अझ धेरै अध्ययन हुन बाँकी नै छ भन्ने जुन महसुस गरेको चाहिँ प्रजातिको हकमा पनि र समग्र जैविक विविधता संरक्षणमा जुन खालको प्रतिबद्धता यहाँहरू सबैबाट जुन चाहिँ आएको छ, आजको यो उपस्थिति र छलफलले चाहिँ झल्किन्छ। र खास गरी माननीय मुख्यमन्त्रीज्यूको शुभकामना सन्देश र त्यसमा समेटिएको विषयमा पनि सालकलाई चाहिँ बागमती प्रदेशको एउटा गौरवको प्राणी घोषणा गर्ने जुन प्रतिबद्धता छ त्यो अत्यन्त सराहनीय र समय सान्दर्भिक छ भन्ने हामीले पनि महसुस गरेका छौँ। र यो छलफलको क्रममा आएका धेरै विषयहरूमध्ये हामीले विशेष ध्यान दिनुपर्ने यहाँ अब सालक संरक्षणका लागि माडी घोषणापत्र पनि जारी हुने अवस्थामा तयारीको क्रममा पनि छ। त्यो विषयमा चाहिँ यी सबै विषयहरू अहिलेसम्म जानकारीमा आएका विषयहरू, खास गरी यसको संरक्षणमा भएको चुनौतीको विषयलाई अघि पनि धेरै छलफल भयो। संरक्षित क्षेत्रभित्र तुलनात्मक रूपमा यो सालक लगायत अरू पनि वन्यजन्तुहरू संरक्षित छन् र बाहिर धेरै चुनौतीहरू छ भन्ने कुरा जुन चाहिँ विषय आएको छ र यो विषयमा आएको विषयलाई एड्रेस हुने गरी खास गरी यो प्रजाति संरक्षण, यसको वासस्थानको संरक्षणका कुरा, त्यसै सँगैसँगै जलवायु परिवर्तनका जति पनि प्रभावहरू अहिले पछिल्लो समयमा विभिन्न क्षेत्रमा विभिन्न प्रजातिमा परिरहेको छ त्यो समेतलाई ध्यान दिएर यो सबै विषयहरू समेटेर चाहिँ आजको छलफलमा आएका सबै विषयहरूलाई समेटेर महत्त्वपूर्ण बुँदाहरूसहित माडी घोषणापत्र चाहिँ जारी हुनेछ भन्ने अपेक्षा पनि गर्दै र यति मात्रै नभएर आज जसरी यो सफलतापूर्वक यो कार्यक्रम सम्पन्न भएको छ, हामीले त्यो घोषणापत्रलाई आगामी दिनमा कार्यान्वयन गर्ने कुरा चाहिँ साँच्चीकै यसको प्रभावकारिताको कुरामा यो साँच्चीकै यो कार्यक्रम सफल भयो भएन भन्ने कुरा आजको सफलताले मात्रै भन्दा पनि अब हामी आगामी दिनमा कसरी यसलाई चाहिँ साँच्चीकै व्यवहारमा परिणत गर्छौँ भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्ने हुनाले यहाँहरू सबैमा पुनः त्यसको लागि अनुरोध पनि गर्दै र आफ्नो तर्फबाट पनि आफ्नो व्यक्तिगत र संस्थागत भूमिकामा आगामी दिनमा दुर्लभ र महत्त्वपूर्ण प्रजाति सालकको संरक्षण लगायतका समग्र जैविक विविधता संरक्षणमा आफ्नो तर्फबाट योगदान गर्ने प्रतिबद्धता समेत जाहेर गर्दै आजको यो कार्यक्रममा मौका दिनुभएकोमा, यो विभिन्न विषयमा छलफलमा सहभागी हुने र सुन्ने मौका दिनुभएकोमा र मन्तव्यको लागि समेत अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै र खास गरी अझ मेन्सन गर्नै पर्ने जुन अहोरात्र खटेर अब चाहिँ डिभिजन वन अधिकृत विष्णुप्रसाद आचार्यज्यू लगायतको टिमले खटेर जुन यो महत्त्वपूर्ण कार्यक्रमलाई सफल बनाउनु भएको छ, अझ यसमा पनि उहाँलाई हामीले पटक पटक केही हामीले गर्नुपर्ने छ भने भन्नुहोस् भन्दा पनि उहाँ आफै नै खटेर एकदमै जसरी लाग्नु भएको छ, हामी पनि तयार नै थियौँ तर उहाँले धेरै दुःख दिनुभएको छैन हामीलाई। साँच्चीकै भन्दाखेरि हामी त चाहिँ हाम्रो टिम हामीले के गर्नुपर्ने छ भन्नुहोस् भन्दाखेरि उहाँ आफै दिनरात खटेर जुन गर्नुभएको छ, अरू पनि धेरै यसमा हुनुहुन्छ, पछाडि धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँलाई समेत धेरै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
गणेश पन्तज्यूलाई यो मन्तव्यको लागि। अब म पुनः मायाको चिन्ह वितरणलाई जोड्न चाहन्छु। यो घोषणापत्र टिममा रहने एकजनाले मात्रै त्यहाँ पाएन, उहाँ समुदायको प्रतिनिधि हुनुहुन्छ, चुच्चेखोला सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि केदार गौतमज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन, जहाँ सालक पार्कै पनि छ, ठुलो सालक पार्क छ त्यहाँ, हामी त्यो पिकनिक पनि खान मिल्छ त्यो ठाउँ होइन, एकदमै फेमस छ हेटौडामा सालक पार्क। उहाँ त्यो सामुदायिक वनको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयका प्रमुख संरक्षण अधिकृत आजका बर्थडे बोय श्री श्याम कुमार शाहजी, उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। छुटपुट कसैको छ भने यसो मलाई जानकारी गराइदिनु होला कृपया। त्यसै गरी माननीय मन्त्रीज्यूका स्वकीय सचिव श्री भोला खतिवडाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु होला। त्यस्तै गरी हिमाल नेउपानेजी मायाको चिनो अहिले लास्टमा दिउला, लास्टमा।
एउटा चाहिँ यो होटलको प्रतिनिधिलाई दिनुपर्छ होला, कसैले खबर गरिदिनु भयो भने हामी मायाको चिन्ह प्रदान गर्नेछौँ होटलको प्रतिनिधिलाई। म बागमती प्रदेश सभाका सदस्य एवं वन तथा वातावरण मन्त्रालयका निवर्तमान मन्त्री माननीय कृष्ण प्रसाद सिलवालज्यूलाई आफ्नो सारगर्भिक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आएर माडी भ्रमण गरिदिनु भएको, माडीलाई छोएर अनुभूति गरिदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो गृह जिल्ला हो। प्रथम बागमती सालक सम्मेलनका श्रद्धेय अध्यक्ष डाक्टर विद्यानाथ झाज्यू, प्रमुख अतिथि मेरो आदरणीय दाजु माननीय मन्त्री भरतबहादुर केसीज्यू, बागमती प्रदेश सचिव डाक्टर केदार बरालज्यू, मन्त्री भएपछि चिने, मलाई थाहा थिएन, तर सालक एउटा प्रजाति हो जो लोपोन्मुख छ र हाम्रो बागमती प्रदेशमा प्रशस्त छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर अभियन्ताको रूपमा हिँड्नुहुने चितवनका डिएफओ साहब विष्णु आचार्यज्यू, यहाँ सहभागी हुनुहुने सबै डिएफओ साहबहरू, वन अधिकृतज्यूहरू, विज्ञको रूपमा उपस्थित हुनुहुने सबै निकायका प्रतिनिधिज्यूहरू, भू संरक्षण अधिकृतज्यूहरू, मन्त्रालयका मित्रहरू र आदरणीय सञ्चारकर्मीहरू, सबैमा मेरो हार्दिक नमस्कार र अभिवादन। मैले सालक सायद म मन्त्री नभएको भए मैले चिन्ने थिइनँ, सालक के हो मलाई थाहा पनि थिएन। आज बागमतीले एउटा नयाँ इट्टा थपेको छ। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले जसरी एकीकरण गर्नुभयो, इट्टा सुरु गर्नुभयो, त्यसरी सालकको पहिलो सम्मेलन। सालक एउटा यस्तो प्राणी हो जो लोपोन्मुख छ, जो जीवन र जगतलाई निरन्तरता दिन नभई नहुने एउटा जीव हो, जसको संरक्षण हामीले गर्नुपर्छ भन्ने मान्यतालाई सिरोपर गरेर बागमती प्रदेश सरकारले पहिलो सम्मेलन गर्यो। यो सम्मेलन आफैमा एउटा कोसेढुङ्गा हो, यो आफैमा एउटा महत्त्वपूर्ण कदम हो। यसको लागि बागमती प्रदेश सरकारप्रति आभारी व्यक्त गर्न चाहन्छु, यो टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। अब रह्यो सालक के हो, यो किन संरक्षण गर्नुपर्छ, यसका शत्रुहरू के के हुन् र यसलाई संरक्षण गरे बापत हामी मानवले के पाउँछौँ, यी कुराहरू पक्कै पनि घोषणापत्रले इङ्गित गर्छ र हामी सबै सामुदायिक वन, वनसँग सरोकार राख्ने त्यति मात्रै नभएर यो हाम्रो जीवनलाई, यो पृथ्वीलाई, यो जगत र जीवनलाई निरन्तर चलाइराख्नुपर्छ भन्ने मान्यता बोक्ने हामी सबैले यो बुझ्न जरुरी छ। मैले यति कुरा गरिरहँदाखेरि सालकका प्रजाति यहाँले थाहा पाउनुभयो, नेपालमा पाइने सालकहरू कति कति प्रकारका छन् यो पनि थाहा पाइयो र सालक कसरी संरक्षण हुन्छ, कहाँ बस्छ यो पनि थाहा पाइयो र अब यसको शत्रु को को हुन्, के गर्यो भने यसलाई संरक्षण गर्न सकिन्छ र यो संरक्षण गरे बापत हामीलाई के फाइदा हुन्छ, यो कुरा बुझ्न जरुरी छ। अब मलाई लागेको कुरा सबैलाई नलाग्न पनि सक्छ। पहिलो कुरा सालकको शत्रु भनेको डढेलो। पहिलो शत्रु डढेलो, सालकको मात्रै होइन, लाखौं जीव जनावर र तपाईँ हाम्रो शत्रु पनि डढेलो नै हो। यो डढेलो मैले अहिलेसम्म अफ्रिकातिर कतै कतै आफै हावाको कारणले लागेको भन्ने सुनेको छु। त्यसपछि यो अन्न खाने मान्छेदेखि बाहेक अरू कसैले आगो लगाउँदैन, डढेलो लगाउँदैन। अनि हामी त्यति ठुलो शत्रु, यो जीवन र जगतलाई नाश बनाउने शत्रु हामी आफै किन लगाउँछौँ? जनावरले आगो लगाएको कहीँ छैन। सबभन्दा धेरै आगो राष्ट्रिय निकुञ्जमा लाग्छ भन्छ, मलाई त्यति धेरै थाहा छैन, म धेरै जोडिएको छैन।
र त्यहाँ चाहिँ सबभन्दा धेरै सुरक्षाकर्मीहरू राज्यले खटाएर राखिएको छ। अनि हामी कोही न कोही त्यो डढेलो लगाउनमा उद्दित हुन्छ, विभिन्न कारणहरू हुन सक्लान्, तर त्यसका फाइदाभन्दा बेफाइदा पक्कै पनि बढी छ। मैले धेरै पटक हाम्रो विष्णु सरलाई भने, विष्णु सरको विधा अर्कै रहेछ, सालक रहेछ। मैले डढेलो पुराण एउटा लेख्न मैले आग्रह गरेका थिएँ। हामीले 7 दिने पुराण सुन्छौँ, बाबुबाजेको पालाको कथा, रामले यसो गर्नुभयो, कृष्णले यसो गर्नुभयो। अब हामीले के गर्ने, यो वातावरण संरक्षण गर्न, यो जीवन र जगतलाई निरन्तरता दिन के गर्नुपर्छ भन्ने पुराण लेख्न जरुरी छ। र यस्तै विष्णु आचार्य जस्तै कोही एकजनाले त्यो पुराणको अभियन्ता भएर सुरु गरियो भनेदेखि एउटा मान्छेलाई अपराध गरेर मार्दाखेरि, एउटा मान्छे मर्दाखेरि गरुड पुराण भनेर लगाएको यहाँले सबैले सुन्नुभयो होला, हामी पनि जानी सुन्ने गरेका छौँ। त्यहाँ चोरी गर्यो भनेदेखि हात काटिन्छ, मान्छे मार्यो भनेदेखि यतिवटा तातो कराईमा डुबाउँदै डुबाउँदै बैतरणी नदी तार्दै यसरी पिट्दै लैजान्छ। अनि अर्काको लोग्ने राम्रो देखेर यसो कर्के आँखाले हेऱ्यो भनेदेखि अर्को जुनीमा बन्द नजर भएर जन्मिनुपर्छ। यस्ता यस्ता कथाहरू भनेको हामीले सुनेका छौँ। त्यसरी कर्के आँखाले हेर्दैमा त त्यत्रो अपराध बेहोर्न पर्छ भनेदेखि यो डढेलो लगाएर लाखौँ जीव जनावरहरूलाई चाहिँ हत्या गर्दाखेरि कति अपराध भोग्नुपर्छ, कति पीडा हुन्छ भन्नुहोस् त। एउटा बचेरो गुणमा आहारा खोजिरहँदाखेरि उसको आमाले चाहिँ त्यो बचेरोलाई आहारा दिइरहँदाखेरि तलबाट आगो लाग्दाखेरिको पीडा सम्झिनुहोस् त। एउटा कमिला गुणमा बसिरहँदाखेरि आफ्नो बच्चा बच्चीलाई हुर्काउनको लागि फुल पारेर कोरलो भएर बसिरहँदाखेरि त्यहाँ आगोको लप्का हुँदाखेरि कति पीडा हुन्छ। अनि त्यो अनुभूति हामी आफैले यसो त्यो जीव भएर कल्पना गरौँ त। त्यस कारणले मैले आग्रह गर्न चाहेँ, हामी सामुदायिक वनका अभियन्ताहरू यहाँ थुप्रै छौँ। हाम्रा राम्रा वन जति सबै तपाईँहरूको जिम्मामा छ। तपाईँहरूले छोडेको मात्रै राष्ट्रिय वन बाँकी छ, जहाँ चाहिँ रुख उम्रिँदैन, जहाँ चाहिँ केही हुँदैन, त्यो मात्रै बाँकी छ। अरू सबै तपाईँहरूले जिम्मा लिनुभएको छ। अनि राम्रा कुरा जति चाहिँ तपाईँहरू लिने, अनि भएको नराम्रो कुराको जिम्मा लिनुपर्छ कि पर्दैन? अब मैले आग्रह गर्न चाहेँ, हामी सामुदायिक वनमा जो जो लागेका छौँ, जो जो अभियन्ता भनेका छौँ, ती सबैले यो डढेलो तपाईँ हाम्रो जीवन र जगतको शत्रु कार्यक्रम हो, यसलाई नलाउने बनाऊ। हामीले सबैलाई तल तल समुदायमा, मैले स्थानीय सरकारको यहाँ उपस्थिति देखिनँ। हामी तीन तहका सरकारहरूमध्ये अघि भन्नुभयो, हामी सङ्घीय सरकारले पोलिसी बनाउँछौँ, नीति बनाउँछौँ। ठिक छ, तपाईँ नीति बनाउनुहुन्छ। हामी प्रदेश सरकारमा रहनेहरूले तल र माथिको बिचको डुङ्गाको एउटा पुलको काम गर्छौँ। माथिका नीतिलाई टेकेर तल डेलिभरी दिने काम प्रदेश सरकारले गर्छ। साँच्चै कार्यान्वयन गर्ने, हरेक कुराको साँच्चै कार्यान्वयन गर्ने भूमि तल ग्राउन्ड भनेको स्थानीय सरकार हो। हामी यहाँ जति कराए पनि, हामी ठुला ठुला भाषण गरे पनि आउनुपर्छ तल। यही समुदायमा आधारित भएर नै हरेक कुराको कार्यान्वयन गर्नुपर्छ। यसरी आज यहाँ नदेख्दाखेरि मलाई अलि नमजा लाग्यो। हामी कर्मचारीहरू हाम्रो आफ्नो निश्चित दायित्व छ। त्यो दायित्व कर्मचारीबाट बिदा भएर पूर्व कर्मचारी भइसकेपछि हाम्रो दायित्वले यो हाम्रो अहिले जे अभियान थालेका छौँ त्यो कार्यान्वयन हुँदैन। हामी आफ्नै कर्मभूमिमा फर्किन्छौँ। तर त्यो समुदायलाई, हरेक समुदायको हरेक सदस्यलाई यो कुरा राम्रोसित बुझायौँ, सम्झायौँ र यो सम्पत्ति पनि तपाईँहरूको हो, उपयोग गर्ने पनि तपाईँहरूले नै हो र संरक्षण गर्ने जिम्मा पनि तपाईँहरूको हो भनेर लाग्यो भने हामीले नीति बनाउँदाखेरि त्यसरी बनाइयो, कार्यान्वयन चरणमा त्यसरी गइयो र सहभागितामा पनि त्यसरी नै अगाडि बढियो भने हाम्रा सबै कार्यक्रमहरू सफल हुन्छन्। आज माडीमा आएर जुन एउटा सालकको विषयमा एउटा राष्ट्रिय रूपमा यो एउटा स्तनधारी जीव जो लोपोन्मुख छ, यसको तस्करी पनि हुन्छ, तस्करी पनि अर्को शत्रु हो। यो तस्करी रोक्न दुईटा तरिका हामीले अवलम्बन गरेका छौँ। एउटा राज्यद्वारा कानुनले दण्डित गरेर एकदम उसले त्यो अपराध गरे बापत सजाय, दण्ड सजाय गरेर, दोस्रो यो जीव हाम्रो जीवन र जगतलाई निरन्तरता दिन अति आवश्यक छ। यो लोप भयो भने कुनै दिन हामी मानवको अस्तित्व यो धरतीमा नहुन सक्छ भन्ने कुरा तल समुदायमा राम्रोसँग बुझाएर लाग्यो भनेदेखि पक्कै पनि हामी सफल हुन्छौँ। र यो बागमती घोषणापत्रले आज जारी गर्ने जुन सन्देशले साँच्चै सालक लगायत सबै जीव र जगतको कल्याण गर्नमा सफल रहोस्। यिनै यिनै शुभभावहरू राख्दै आज मलाई यो हजुरहरूको बिचमा आफ्ना विचार राख्ने अवसर दिनुहुने माननीय मन्त्रीज्यू, माननीय सचिवज्यू, बागमती प्रदेश सरकार सबैलाई हृदयबाट धन्यवाद दिँदै हजुरहरू जो मेरो कुरा सुनिदिनु भयो आनन्दसित यहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
कृष्ण सिलवालज्यूलाई आफ्नो सारगर्भित भनाइको लागि। अब म मायाको चिन्ह वितरण गर्न त अब यहाँ कोही हुनुहुन्न दिने मान्छे, तर कम्तीमा नाम चाहिँ पढौँ अहिलेसम्म नलेकोहरूमा चाहिँ यो ताल कार्यक्रम माडी नगरपालिका ग्रिनहुडले लिइसक्नु भयो, लिइसक्यो होइन? ए सरी, साविन, South Asia Wildlife Enforcement Network, division one कार्यालयहरूमा हुनुहुन्छ काभ्रेको कोही? ए डिभिजन वन कार्यालय काभ्रे पलाञ्चोकका अधिकृत दिनेश सत्यालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कोही हुनुहुन्छ नि भन्नुहोस् है, मैले यहाँ टिपेको चाहिँ अब मन कोही प्रतिनिधि हुनुहुन्छ भने लिन आउनुहोस्। अब यो रेडी हो। अब म बागमती प्रदेशमा आगामी दिनमा सालक संरक्षणको लागि कार्यदिशा र माडी घोषणापत्र वाचन गरिदिनु हुन वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश हेटौडाका महाशाखा प्रमुख श्री रामशरण गौतमज्यूलाई वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म छोटकरीमा यहाँहरूको यो हाम्रो छलफल, प्यानल डिस्कसन, यहाँहरूको प्रश्न, यहाँबाट आएको जवाब, यी सबै कुराहरूलाई समेटेर हामीले आज प्रदेश सरकार वन तथा वातावरण मन्त्रालय बागमती प्रदेश हेटौँडाबाट सालक संरक्षणका लागि माडी घोषणापत्र 26 माघ 2082 चितवन माडी जारी गरेका छौँ। संसारभर सङ्कटापन्न स्तनधारी प्राणी सालक संरक्षणका लागि हामी बागमती प्रदेशमा क्रियाशील सरकारी निकाय, संरक्षण साझेदार सङ्घ संस्था, संरक्षणकर्मी, विज्ञ, उपभोक्ता समूह लगायतका सरकारवालाहरूको गम्भीर चासो रहेको छ। तामे सालक र कालो सालक नामक दुईवटा प्रजातिहरू यस प्रदेशभरि भेटिएका छन्। अवैध व्यापार र वासस्थान विनाश समेतका कारण सालक सङ्कटापन्न अवस्थामा रहेका छन्। यी जोखिमहरूलाई नियन्त्रण गर्दै सालक संरक्षणमुखी संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। सङ्कटापन्न सालक प्रजातिको संरक्षणका लागि बागमती प्रदेश वन तथा वातावरण मन्त्री माननीय भरत केसीज्यूको नेतृत्वमा आयोजना भएको सालक सम्मेलनमा सङ्घीय तथा प्रदेश वन तथा वातावरण मन्त्रालय मातहतका निकायहरू, संरक्षण साझेदार सङ्घ संस्थाहरू, संरक्षणकर्मी, विज्ञ, समुदायमा आधारित वन उपभोक्ता समूहहरू लगायत सरकारवाला निकायहरू समेतको उपस्थितिमा बृहत छलफल गर्दै किसानको साथी सालक भन्ने मूल नाराका साथ सम्पन्न प्रथम बागमती सालक सम्मेलनमा निम्न प्रतिबद्धता सहितको सालक संरक्षणका लागि माडी घोषणापत्र 2082 जारी गर्दछौँ। निम्न 1 नम्बर, सालक पाइने वन र संरक्षित क्षेत्रहरूमा संरक्षण तथा व्यवस्थापन, वासस्थान व्यवस्थापन, संरक्षण शिक्षा अभिवृद्धि लगायतका कार्यहरू सरकारवाला निकायको पहलमा कार्यान्वयन गर्ने र गराउने। चोरी शिकार तथा अवैध व्यापार नियन्त्रणका लागि 3 तहका सरकार, संरक्षण साझेदार, सङ्घ संस्थाहरू, स्थानीय समुदायहरूको सहयोगमा सामूहिक पहल गर्ने। नम्बर 3, नेपाल सरकारले तर्जुमा गरेको सालक संरक्षण कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न प्रदेश स्तरीय योजना बनाई सोको लागि आवश्यक साधन स्रोत जुटाई लागू गर्ने। नम्बर 4, अन्य सबै प्रदेशहरू, बागमती प्रदेश बाहेक अन्य सबै प्रदेश तथा राष्ट्रिय स्तरमा सालक सम्मेलन गर्न बागमती प्रदेश सरकार मार्फत अनुरोध गर्ने। नम्बर 5, स्थानीय समुदायको सहभागितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विश्वविद्यालय, तिनै तहका सरकार समेतको सहकार्यमा सालक संरक्षणका लागि आवश्यक अध्ययन अनुसन्धान अगाडि बढाउने। अर्को सालक संरक्षणका लागि स्थानीयको सक्रिय सहभागिता, सालक संरक्षणका लागि स्थानीयको सक्रिय सहभागिता र अपनत्व हुने गरी संरक्षण कार्य योजना निर्माण तथा प्रभावकारी कार्यान्वयन गर्ने। सातौँ, लास्ट बट not list, यस सम्मेलनमा मुख्यमन्त्रीज्यूको सन्देशलाई सालकलाई प्रदेशको गौरवको प्राणी घोषणा गरी यसको संरक्षणमा नीति कार्यक्रम सहितको उचित बजेट व्यवस्थापनको प्रतिबद्धता जाहेर गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दै सोको वैधानिकता प्रदान गर्न आवश्यक पहल गर्ने। धन्यवाद।
अब म मायाको चिनो जो जो डिभिजनल वन अधिकृतज्यूहरू यहाँ हुनुहुन्छ उहाँले नजिकको भू तथा जलाधार व्यवस्थापन कार्यालयको पनि लिइदिनु हुन। यो वितरण गर्ने काम एकदमै गाह्रो हुन्छ। म सर्वप्रथम भू तथा जलाधार व्यवस्थापन कार्यालय धादिङको मायाको चिनो ग्रहण गरिदिनु हुन म धादिङ डिएफ साहबलाई अनुरोध गर्दछु। त्यस्तै गरी मरिनको डिभिजन वन कार्यालय मरिनको मायाको चिनो ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय सिन्धुलीको डिएफ साहबलाई अनुरोध गर्दछु। डिभिजन वन कार्यालय नुवाकोट र भू तथा जलाधार व्यवस्थापन कार्यालय नुवाकोटको मायाको चिनो दुईटा ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय रसुवाको डिएफ साहबलाई हार्दिक अनुरोध गर्दछु। होइन, यो त भएको भए त अघि नै आउनु थियो। डिभिजन वन कार्यालय रामेछापको भू तथा जलाधार व्यवस्थापन कार्यालय रामेछापको मायाको चिनो ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय मनहरीको मायाको चिनो ग्रहण गरिदिनु हुन डिभिजन वन कार्यालय हेटौडा मकवानपुरका डिएफ साहबलाई अनुरोध गर्दछु। त्यस्तै गरी जलाधारको पनि जलाधार भू तथा जलाधार व्यवस्थापन कार्यालयको दुईटा उहाँलाई। गरौँ भन्ने मूल नाराका साथ यो सम्पन्न हुन गइरहेको प्रथम बागमती सालक सम्मेलनको हामी आज अन्तिम अन्तिम चरणमा छौँ। यस कार्यक्रमका प्रमुख अतिथि वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्री भरतबहादुर केसीज्यूलाई आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
बागमती प्रदेश वन निर्देशनालयका निर्देशकज्यू, मञ्चमा आसीन रहनुभएका विशेष अतिथि पूर्व मन्त्री एवं माननीय सांसद कृष्ण सिलवालज्यू, त्यसैगरी मञ्चमा आसीन रहनुभएका विभिन्न संस्थागत प्रतिनिधिज्यूहरू, संरक्षण अधिकृत लगायत सम्पूर्ण उपस्थित साथीहरू, त्यसैगरी आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि बागमती प्रदेशका 13वटा जिल्लाबाट विभिन्न कार्यालयको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, त्यसैगरी सामुदायिक वन उपभोक्ता महासङ्घ, सामुदायिक वन उपभोक्ता सङ्घसँग आबद्ध सम्पूर्ण व्यक्तित्वहरू, संरक्षणकर्मीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि सहयोग गर्ने सहयोगी हातहरू, यहाँहरू सम्पूर्णलाई म बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको तर्फबाट हार्दिक हार्दिक बधाई पनि भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र हामी यो कार्यक्रमलाई अन्ततिर आइसकेका छौँ। कार्यक्रम समापनको तर्खरमा आइपुग्दाखेरि यो कार्यक्रमले चाहिँ मलाई एउटा नेपाली गीतको याद आयो। गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, गरिबको बोल दिने कोही छैन। सालकको बोल दिने चाहिँ हाम्रो विष्णुजी हुनुभयो। उहाँलाई एकचोटि जोरदार ताली दिउँ। बाघका लागि बोल दिने पनि धेरै भए, गैँडाका लागि, हात्तीका लागि, होइन, यो महत्त्वपूर्ण जनावरका लागि चाहिँ बोल दिने धेरै भए, बिचरा यो सालकका लागि बोल दिने काम यो अभियान सञ्चालन गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु, बधाई पनि भन्न चाहन्छु आज यो अवस्थासम्म कार्यक्रम ल्याउनु भएकोमा। र आजको कार्यक्रममा खास गरेर विद्वत वर्गले जुन खालको चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभयो, प्यानलिस्ट भएर डिस्कसनमा सहभागी हुनुभयो, यसबाट हामीले खास गरेर बागमती प्रदेशले एउटा महत्त्वपूर्ण दस्तावेज प्राप्त गर्ने र त्यसलाई दस्तावेजीकरण गर्ने हामी त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको यो कार्यक्रमको सन्दर्भमा मुख्यमन्त्रीज्यू उपस्थित हुन नसके पनि उहाँले असाध्यै यो कार्यक्रमलाई महत्त्वपूर्ण दिएर जुन खालको शुभकामना सन्देश पठाउनुभयो र बागमती प्रदेशले सालकलाई बागमती प्रदेश गौरवको जनावरको रूपमा घोषणा गर्ने जुन कुरा गर्नुभएको छ, म वन मन्त्रालयको तर्फबाट मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूका बीचमा आज हामीले यो महत्त्वपूर्ण रूपमा छलफल गरेर हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। र यसै सन्दर्भमा हामीले बागमती प्रदेशको वन ऐन र वातावरण संरक्षण ऐनलाई संशोधनको अन्तिम चरणमा पुगेका छौँ र यसमा हामीले बहुसरोकारवाला व्यक्तित्वहरूलाई सुझाव लिने र उहाँहरूका ती गहनतम सुझावलाई समेट्दै हिजोको विगतको एउटा भाष्य छ, ज्यान मुद्दा लागोस् वन मुद्दा नलागोस् भन्ने जुन भाष्य छ, त्यो भाष्यलाई रूपान्तरण गर्न र हिजो हरियो वन नेपालको धन, त्यसपछि हरियो वन समुदायको धन थियो भने अब हरियो वन समृद्धिको धन, हरियो वन रोजगारसँग जोडिएको धन भनेर बनाउनुपर्छ भन्ने हामी त्यो मकसदका साथ अगाडि बढेका छौँ। र बागमती प्रदेशले प्रहरीको मुस्कानसहित सेवा भने जस्तै हामीले पनि हाम्रा नागरिकहरूलाई सम्मानसहितको सेवा दिनुपर्छ। अब वन कार्यालय आउँदाखेरि नागरिक डराउने होइन, वन कार्यालय आउँदा यो मेरो कार्यालय हो भन्ने खालको अनुभूति दिलाउनुपर्छ भनेर हामीले सम्मानसहितको सेवाको अवधारणा अगाडि सारेर अगाडि बढेका छौँ। र हामीले सुरुवाती चरणमै हाम्रो बागमती प्रदेशभित्र रहेका 4500 7000 सामुदायिक वनहरू छन्, त्यो चाहिँ लिजहोल र सामुदायिक वन गरेर त्यो मध्ये सामुदायिक वन 4500, 4500 मध्ये 1800 सामुदायिक वन चाहिँ कार्ययोजना पुनर्लेखन नभएर ब्याकलग भएका ती सामुदायिक वनहरूलाई पनि अब बागमती प्रदेशले सम्पूर्ण त्यस्ता सामुदायिक वनको कार्ययोजना पुनर्लेखन गरेर बागमती प्रदेशलाई चाहिँ सबै सामुदायिक वन चाहिँ पुनर्लेखन भएको कार्ययोजना पूर्ण भएको घोषणा गर्ने पनि हामीले त्यो अभियान अगाडि बढाएका छौँ र यसमा सम्पूर्ण डिभिजनल वन अधिकृतज्यूहरूलाई चाहिँ एकजुट भएर यो अभियानलाई सार्थक बनाउनका लागि लागिदिन पनि म आग्रह गर्न चाहन्छु। तपाईहरूको सहयोग बिना यो कार्य सम्भावना छैन। यो कार्य हामी सबैको कार्य हो र त्यो हामीले त्यसका साथसाथै अबका दिनमा सामुदायिक वनलाई चाहिँ हामीले हेर्ने मात्रै होइन, यसलाई चाहिँ इन्टरप्रेनरसिप उद्योगमा पनि जोड्नुपर्छ र सम्भावना भएका सामुदायिक वनमा अब हामीले उद्योग कल कारखानाका बारेमा पनि सोच्नुपर्छ र हामीले सामुदायिक वनमा अब उत्पादनसँग जोड्नलाई सामुदायिक वनभित्र जडीबुटी खेती लगायतका कुराहरू चाहिँ गर्न सकिने गरी हामीले अहिले वन ऐनको संशोधनको प्रक्रियाको अन्तिम चरणमा पुगेका छौँ। हामीले हिजोका दिनमा भएका वनभित्र भएका जनतालाई अप्ठ्यारो पर्ने र कर्मचारी खास गरेर डिभिजन वन अधिकृतज्यूहरूलाई पनि कानुनमा व्यवस्था नभएको हुनाले त्यसलाई चाहिँ अलिक कार्यान्वयन गर्न अप्ठ्यारो परेको अवस्थालाई पनि फुकाउनलाई हामीले यो रूपबाट अगाडि लगेका छौँ। यसमा यहाँहरू सम्पूर्णको साथ सहयोगले यो कार्य अब अन्तिम चरणमा पुगेको छ र आउँदो अधिवेशनमा हामी यो वन ऐन र वातावरण ऐनलाई पारित गरेर जानेछौँ। र अब यसका साथसाथै अहिले हामी जुन रूपबाट अगाडि बढिरहेका छौँ, समृद्धिको अभियानमा अगाडि बढिरहेका छौँ, यो मुलुकलाई एउटा दिशानिर्देश गर्नका लागि यो फागुन 21 मा निर्वाचन हुँदैछ। निर्वाचनमा हामी सबैले यो निर्वाचनलाई सम्पन्न गर्नका लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ र त्यसका लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले हामी यो मुलुकको समृद्धिको अभियानमा हाम्रो सामुदायिक वनहरूलाई खास गरेर हाम्रा प्राकृतिक सम्पदाहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने नीति अवलम्बन गर्नुपर्छ। किनभने अहिले हाम्रो चाहिँ हिजोका दिनमा हाम्रा नाङ्गा डाँडाहरूलाई हरियाली बनाउनका लागि संरक्षणको नीति आवश्यक थियो होला, तर अब हामीले संरक्षणको नीति होइन उपयोगको नीति पनि ल्याउनुपर्छ। उपयोग नगरेर जङ्गलमा रोपेर हुर्काएर काठ भइसकेका रुखलाई कुहाउने त्यो हाम्रो नीति हुनु हुँदैन। र अब हाम्रा चाहिँ हुर्किएर काठको रूपमा भइसकेका ती रुखहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ र त्यसबाट चाहिँ आय स्रोतको सम्भावना बनाउनुपर्छ। किनभने हाम्रो सिङ्गो देशमा फरेस्टले कभरेज गरेको एरिया 46%, 46% छ भने बागमती लगभग 53% चाहिँ फरेस्ट कभरेज छ र हाम्रो जिडिपीमा योगदान हेर्ने हो भनेदेखि त्यो चाहिँ नगण्य छ। यद्यपि हामीले अन्य तरिकाबाट व्याख्या गर्दा चाहिँ अब अक्सिजन दिएको छ, कार्बन उत्सर्जन गरेको छ, यी आदि त भनौँला, तर देखिने गरी त्यस्तो जिडिपीमा योगदान छैन। तर अबका दिनमा हामी चाहिँ हाम्रा ती प्राकृतिक स्रोतलाई उपयोग गर्दै, उपयोगको नीति अवलम्बन गर्दै राज्यले महसुस गर्ने गरी चाहिँ जिडिपीमा पनि योगदान गर्ने गरी जानुपर्छ भन्ने हाम्रो धारणा रहिआएको छ र हामी त्यसै अनुरूप अगाडि बढिरहेका पनि छौँ। र आजको यो खास गरेर सालकको सन्दर्भमा भन्नुपर्दाखेरि यो चाहिँ सालक खास गरेर यो चाहिँ मानव र वन्यजन्तुको बिचमा द्वन्द्व निम्त्याउने भन्दा पनि यो मानव सहयोगी खालको जनावर रहेछ। यद्यपि यो चाहिँ हामीले साइटिसमा सिग्नेचर गरे बापत यो संरक्षित छ। र अर्को कुरा के रहेछ भन्दा हाम्रो अहिलेको चाहिँ जुन रहनसहन, अहिलेको हाम्रो आनीबानीले गर्दा र हामीले खेतीबारीमा गरिने केमिकल पेस्टिसाइड्सका कारणले गर्दाखेरि यो सालकको आहारा त्यो चाहिँ त्यो धमिरा कमिला यिनीहरूको चाहिँ अब क्रमशः घट्दै गएको हुनाले सालकका लागि उपयुक्त वातावरण नभएको यो अवस्थामा अब हामीले चाहिँ सालक मैत्री वातावरण निर्माण गर्नका लागि हाम्रा सामुदायिक वनहरूमा, हाम्रा जङ्गलहरूमा के कसरी चाहिँ यसलाई चाहिँ सालक मैत्री वातावरण निर्माण गर्न सकिन्छ भनेर त्यसरी पनि लाग्नुपर्ने, त्यो कार्ययोजना बनाएर जानुपर्ने स्थिति रहेको छ। र आगामी दिनमा हाम्रो बागमती प्रदेश सरकारको तर्फबाट महत्त्वपूर्ण रूपमा मानिएको, अङ्गीकार गरिएको यो चाहिँ प्रदेश गौरवको जनावरलाई हामी संरक्षण गर्दै खास गरेर चाहिँ इकोसिस्टमलाई अझ व्यवस्थित गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह हुने कुरामा म अत्यन्तै यहाँहरूका बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आजको यो कार्यक्रममा यहाँहरू सम्पूर्णको विभिन्न जिल्लाबाट यहाँहरूका यहाँ उपस्थित रहेर यो कार्यक्रमलाई सम्पन्न बनाउनका लागि यहाँहरूको उपस्थितिलाई म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई व्यवस्थित गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो चाहिँ चितवनका डिभिजनल वन अधिकृत विष्णुजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरकारवाला सबै सबै सहयोगी हातहरूलाई पनि म मन्त्रालयको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले र हामीले खास गरेर यो बागमती घोषणापत्र पनि जारी गरिसकेका छौँ। यो घोषणापत्र अनुसार यसलाई एउटा प्रतिबद्धता पत्रको रूपमा अङ्गीकार गर्दै अगाडि जाने मन्त्रालयको तर्फबाट प्रतिबद्धता पनि जाहेर गर्दै फेरि पनि यो आयोजनामा सघाउनुहुने सम्पूर्णप्रति मन्त्रालयको तर्फबाट धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
आफ्नो सारगर्भिक भनाइको लागि अब हामी मायाको चिनो वितरणको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। रानी सामुदायिक वन उपभोक्ता समूह हेटौडा 6 चौगडा देव साहबले नै सिफारिस गर्नुभयो, जुन वनको उपभोक्ता म आफू स्वयं पनि हो। त्यस समूहका प्रतिनिधि श्री पूर्णभद्र चौलागाईजीलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तिनीहरूलाई मायाको चिनो वितरण गर्न गइरहेका छौँ। मैले यहाँ नाम वाचन गर्छु। कृष्ण परियार हुनुहुन्छ भने आउनुहोला। ओम भण्डारी, आशिष अधिकारी, सनत अधिकारी, कोमल चन्द्र मनोज सुनार, राजेन्द्र आचार्य, सुमन गैरे, किशोर खनाल, रमेश कुमार पौडेल, सरिता पौडेल, ईश्वर जोशी, केशव प्रसाद गौतम, दधी सापकोटा, अर्को होला दीपक बाबु अर्याल, लील प्रकाश चन्द, मिलन तिमल्सिना, शिव कुमार काशी, विवश अधिकारी, सुलभ बन्धु पोखरेल, अनिल पराजुली, भानुभक्त आचार्य, सरिता दाहाल। यो मायाको चिनो दिएका हौँ। अब यो लाइभ प्रसारण गर्नुहुनेले पाउनुभयो कि भएन भन्ने मलाई चिन्ता लाग्यो। स्वदेश एफएम होइन, स्वदेश एफएमको प्रतिनिधिज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यत्रो लाइभ गर्ने होइन, मायाको चिनो नपाउने भने त दुःख मनाउ हुन्छ नि फेरि। अब हामी यहाँलाई जानकारी गराएँ मैले। अब यो कार्यक्रम सकिएपछि हामी एउटा जे जति बाँकी छौँ अहिलेसम्मको सहभागी बाहिर हामी एउटा ग्रुप फोटो खिच्नेछौँ। यति भन्दै यो प्रथम बागमती सालक सम्मेलनको यो सम्पूर्ण सत्र समापन गरिदिनु हुन यस सत्रका सत्राध्यक्ष वन निर्देशनालयका प्रदेश वन निर्देशक श्री विद्यानाथ झाज्यूलाई अनुरोध गर्दै यो कार्यक्रम सञ्चालक म अजय विक्रम मानन्धर पनि ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सचिव डाक्टर केदार बरालज्यू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, डिभिजनल वन अधिकृतज्यूहरू, चिफ वार्डन साहेबहरू, वरिष्ठ भू तथा जलाधार व्यवस्थापन अधिकृतज्यू, यस सम्मेलनका संयोजक विष्णु प्रसाद आचार्यज्यू, यस सम्मेलनका साझेदार संस्थाका प्रमुख र प्रतिनिधिहरू, मानी नगरपालिका प्रमुख अथवा प्रतिनिधिज्यूहरू, विभिन्न गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सामुदायिक वन उपभोक्ता महासङ्घका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सबैजनामा एकमुष्ट सादर अभिवादन स्वीकार गर्नुहोस्। अब केही बुँदा मैले यसबाट निचोडको रूपमा वे फरवर्ड भन्न चाहन्छु। सबभन्दा पहिले हामीले प्रदेश स्तरमै एउटा सालक कार्ययोजना बनाउनु पर्ने आवश्यकता देख्दछु। Integrated pangolin conservation plan and activities, त्यसको आधारमा चाहिँ बजेट, एनुअल बजेटमा चाहिँ हामी अलिकति राख्ने कार्यक्रम गर्नुपर्दछ। समुदाय स्तरमा सचेतना र क्षमता अभिवृद्धि कार्यक्रम एफआरटिसी मार्फत चाहिँ गर्नुपर्दछ। इन्सिटु कन्जर्भेसन गाइडलाइन, यसको इन्सिटु कन्जर्भेसन बाहिर लगेर कन्जर्भेसन गर्न गाह्रो भएको हुनाले इन्स्टिट्युटमा जोड दिएर इन्सिटु कन्जर्भेसन गाइडलाइन बनाउनु पर्ने आवश्यकता देख्दछु। त्यस्तै रिहेबिलिटेसन पुनर्स्थापना प्रोटोकल बनाउने आवश्यकता देख्दछु। त्यसै गरी प्रदेश स्तरमा कमसेकम पेङ्गोलिनको सेन्सस गर्नुपर्ने आवश्यकता देख्दछु र यसको सुरक्षाको लागि नेटवर्किङ सिएफयुजी डिएफओ र सिआइबीको बिचमा चाहिँ कन्ट्रोल इलिगल ट्रेड गर्नको लागि चाहिँ एउटा नेटवर्क बनाउने आवश्यकता देख्दछु। Incentive for the informal and whistle blower, केही मान्छेहरूले सूचना दिन्छ, यस सम्बन्धी काम गर्छ, त्यसलाई चाहिँ केही सुविधा दिने, केही पुरस्कार दिने कार्यक्रमहरू राख्नु पर्दछ। र हाम्रो बिएससी स्टुडेन्ट्सहरूलाई, बिएससी फर्स्ट इयर स्टुडेन्टलाई एजुकेसनल टुरको रूपमा चाहिँ हामी सालक पार्क जस्तो चुचुखेला छ, रानीवन छ, त्यसमा चाहिँ लैजान पर्ने आवश्यकता देख्दछु। अन्त्यमा हाम्रो टिमले जे जस्तो व्यवस्थापन गर्यो त्यसलाई सहृदयपूर्वक स्वीकार गरी सम्मेलनलाई सफल बनाउनु भएकोमा सबैलाई साधुवाद भन्दै यो समापन सत्र र सम्मेलन आजको लागि अन्त्य भएको निवेदन गर्दछु।